सबैजनालाई मेरो तर्फबाट जय मसीह, नमस्कार। मेरो नाउँ नौसरा पुन, जयमा डोल्पा। मैले कसो गरी विश्वास गरेँ भनेर म भन्नेछु। मैले विश्वास गर्नुभन्दा पहिला मेरो श्रीमानले गर्नुभएको थियो। मेरो श्रीमानले पहिला विश्वास गर्नुभयो। उहाँको बोली, बानी, रहनी बानी सबै फरक पऱ्यो मेरो श्रीमानको परेपछि अब घर परिवारमा कसैले पनि गरेका छैनथे, विश्वास गरेका छैनथे। सबैभन्दा पहिला मेरो श्रीमानले गर्नुभयो। प्रभुमा विश्वास गरेपछि त यस्तो हुने रहेछ, यस्तो राम्रो बोली पनि अर्कै गाली बोली नल्याउने, यस्तो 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 सुधर्ने मौका पनि आउने रहेछ। मेरो मुखबाट गाली मात्र आउँछ। बच्चाहरूले बोलाउने बेला पनि, कसै मान्छेहरूले पनि बोल्ने बेला पनि गाली मात्रै आउँछ, बोली अब गाली मात्रै आउँछ। यस्तो बोल्ने पनि सुधार्ने मौका पनि आउने रहेछ प्रभुमा विश्वास गरेपछि भनेर म पनि विश्वास गरेँ। म विश्वास गरेको अहिले 9 वर्ष भयो। 9 वर्ष भइसकेपछि भयो। म अहिले विश्वास गरेको पछि धेरै आनन्दी, धेरै खुसी छु। पहिला पहिला धेरै चिन्तामा थिएँ। मेरो आमा पनि म 9 वर्ष हुने बेला मेरो आमा बिते। बितिसकेपछि म अब धेरै चिन्तामा, धेरै निराशा, अब धेरै कहिले बेला के, कहिले बेला के पनि हुन सक्थ्यो। हामी दुई भाइ मात्र थियौँ। त्यही पनि अहिले म विश्वास गरेकोबाट धेरै खुसी र आनन्दित छु। हाम्रो पास्टर बुवा, पास्टर आमालाई पनि धेरै धेरै धन्यवाद। सुसमाचार ल्याउनुभयो यो गाउँमा, यो ठाउँमा सुसमाचार ल्याउनुभयो। हामीले सुसमाचार सुन्यौँ। मेरो श्रीमानले पनि विश्वास गर्नुभयो। हामीहरू विश्वास यस्तो ठाउँमा, यस्तो गाउँमा हाम्रो पास्टर बुवा, पास्टर आमा आएर सुसमाचार ल्याएर धेरैजनाले विश्वास गरेको छ। अहिले धेरैजना छौँ हामीहरू। यस्तो विश्वासमा आनन्द र शान्ति, प्रेम, आफूमा अरूलाई एकअर्कामा प्रेम गर्न पनि राम्रो हुँदो रहेछ। अरूलाई नराम्रो दृष्टि हेर्नु भन्दा पनि अरू त्यस्ता त्यस्ता शब्द पनि आउँदैन थियो। अहिले यस्तो विश्वास गरे, परमेश्वरलाई पाएपछि धेरै प्रेम बढिराखेको छ। सबैजनाले मेरो तर्फबाट जय मसीह, नमस्कार।
यो गवाही हेरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूको कुनै तर्क राख्ने विचार भएमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यो च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। हस् त, धन्यवाद सबैलाई, जय मसीह।